श्रीमद्भागवत महापुराणम तृतीय स्कन्धम अथ अष्टदशो अध्याय। मैत्रेय उवाच। तदेव मार्कण्यं जले सभासितं महामनास्तद्विगणय्य दुर्मद हरिर्विदित्वा गतिमङ्ग नारदाद्र सातलं निर्विविशे त्वरान्वित। ददर्श तत्र विजितं धराधरं प्रोन्नीयमाना वह्निमग्रद्रष्टया भूषन्तमक्षिणा स्वरोचरुणी श्रिया जासचाओ मनगोचरो मृग आहायिनमेहज्ञमयं विमुञ्चनो रसकौशां विश्वसृजेमर्पिता। न स्वस्ति यास्य नया ममेच्छत सुराधमासादित सुकुराकृति। मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, वरुणजीले भनेको यो कुरा सुन्दा त्यो मदनमत्त दैत्य अत्यन्त खुसी भयो। युद्धमा उहाँको हातबाट त मारिनेछस् भनेर जो वरुणले भनेका थिए त्यतापट्टि उसले केही ध्यानै दिएन र नारदजीबाट भगवानको पत्ता लगाएर झट्टै रसातलमा पुगिहाल्यो। त्यहाँ त्यसले विश्वविजयी वराह भगवानलाई दाराको टुप्पामा पृथ्वीलाई राखेर आफ्नो अगाडि आउन लागेको देख्यो। उहाँका राता राता चहकिला आँखाले गर्दा उसको तेज हरण भइहाल्यो। उहाँलाई देख्न साथ उसले खिसी गरेर भन्यो, अहो, वनमा विचरण गर्ने यो मृग यहाँ जलनमा कसरी आइपुगेछ, जलमा कसरी आइपुगेछ? फेरि वराह भगवानलाई भन्न लाग्यो, यो मूर्ख, यता आइज, यस पृथ्वीलाई छाडिदे। विश्वको रचना गर्ने ब्रह्माले यसलाई हामी पातालवासीहरूको जिम्मामा सुम्पिनु भएको छ। अरे सुकर रूपधारी सुराधम, मैले हेर्दा हेर्दै तँ यही पृथ्वीलाई लिएर कुशलपूर्वक जान सक्दैनस्। त्वं न सपत्नैरवाय किं वृत्तियो मायया हन्ति सुरान् परोक्षजित। त्वं योग माया बलमल्पपौरसं संस्थाप्य मूढं प्रमिर्जे सुरीषु च। त्वयि संस्थिते गदया शीर्णशीर्षण्डिस्मद्भूत जच्युतया ये च तुभ्यं बलिं हरन्ये नृषियो ये च देवां स्वयं सर्वे न भविष्यन्ति मूला। स तु द्यौमानो हरे दुरक्तो मरै द्रष्टाग्रगां गामुपलक्ष्यं वितां तोदं मृषनिरङ्गादम्बु मद्यादं ग्रहाहतं सकरेणुयेर्थ्यम्। तं निं सरन्तं सलिलादनुद्रुतो हिरण्यकेशो दिदरदं यथा जस। करालद्रष्टो असनीनि स्वनो अब्रवीदं गतरियां कि त्वसतां विगर्हितम्। त आफ्नो मायाले लुकी लुकीकन दैत्यहरूलाई मार्दछस्। के यसै कारणले हाम्रा शत्रुहरूले हाम्रो विनाश गर्न तँलाई पालेका हुन्। यो मूढ तेरो बल भन्नु त योग माया नै हो। पुरुषार्थ भनेका त तँमा अत्यन्त कम छन्। त्यसैले आज तँलाई मारेर आफ्नो बन्धुवर्गको शोक दूर गर्नेछु। मेरो हातबाट छुटेको गदाको प्रहारले जब टाउको फुटेर तेरो प्राण निस्किनेछ, त्यसबेला तेरो आराधना गर्ने समस्त ऋषि तथा देवता स्वयं नाश भइहाल्नेछन्, किनकि ती सबैको मूल त नै होस्। शत्रुको यस्तो कटु वचन रूपी बाणले व्यथित भए तापनि भगवानले आफ्नो दाराको टुप्पोमा राखेको पृथ्वीलाई डराएको देखि उसको दुर्वचन सहेर जसरी ग्राहबाट चोट खाएको हात्ती हथिनी सही जल बाहिर निस्किन्छन्, त्यसै गरी जल बाहिर निस्किनुभयो। जसरी ग्राहले हात्तीलाई लखेट्छ, त्यसै गरी सुन जस्तो पहेँलो केश एवं तिखो धारा भएको त्यो दैत्यले जल बाहिर आउन लागेका भगवानको पिछा गरेर वज्र झैँ कड्केर भन्न लाग्यो, साँच्ची नै हो, असत र निर्लज्ज पुरुषले गर्न नहुने काम कुनै पनि छैन। सो गामुदस्ता सलिलस्य गोचरे विन्यस्य तस्यामदत्स्व सत्तमम् अभिष्टुतो विश्वसृजा प्रसूनै रापूर्यमाणो विबुधै पश्यतोरे।
परानुसक्तं तपनीयोपकल्पं महागदं काञ्चन चित्रदंसं मर्माण्यवीक्षणं प्रदूदन्तं दुरोक्तै प्रचण्डमन्यु प्रहंस भवासि। श्री भगवान् उवाच। सत्यं वयं भो वनगोचरा मृगा युष्मद्विधान्या मृगये ग्रामसिंहानं न मृत्युपाशै प्रतिमुक्तस्य वीरा विकथनं तवं गृह्णन्ति भद्र। इति वयं न्यासहरा रसकौशं गतिर्यो गदया द्रावितास्ते तिष्ठामयि अथापि कथाञ्चिदाजौ स्थेयं को यामो बलिनोत्पाद्यं वैरम्। भगवानले देख्ने गरी पृथ्वीलाई जलमाथि व्यवहार योग्य स्थानमा राख्नुभयो र त्यसमा आफ्ना सत्व अर्थात् आधार शक्तिको सञ्चार गर्नुभयो। त्यस समयमा विश्वको रचना गर्ने ब्रह्माजीले उहाँको स्तुति गरेर देवताहरूले फुल वर्षाउन लागे। अनि भगवानले गदा लिएर आफ्नो पछि पछि आइराखेको, सुनका गहना र विचित्र कवच धारण गरेको, कठोर वचनले निरन्तर आफूलाई व्यथित गरिरहेको हिरण्याक्षलाई रिसाएर हाँस्दै भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, अरे हामी साँच्ची नै वनवासी मृग हौँ, तर त जस्ता ग्रामसिंह कुकुरलाई खोजी खोजी हिँड्दछौँ। ये दुष्ट वीर पुरुष त जस्ता मृत्युपाशले बाँधिएका अभागी जीवले आफ्नो बढत्व देखाएको कुरामा ध्यान दिँदैनन्। हो, हामी पातालवासीहरूको धरौटी चोर्ने लाज नभएको हौँ। तेरो गदाको भयले यहाँ भागेर आएका छौँ, तथापि युद्धमा लड्नै पर्दछ भन्ठानेर येनकेन तेरो अगाडि उभिराखेको छौँ। त जस्ता वीरसँग शत्रुता गरेर हामीले जाने पनि कहाँ हो र? तुम पद्रथानां किलं युथपादियो घटस्व नो सत्त्वस्य आशुनुह संस्थाप्य चास्मान् प्रबीजास्त्रो सुखानां ये स्वां प्रतिज्ञा नाति पिपर्त्यसभ्य। मैत्रेय उवाच। सोऽधिक्षिप्तो भगवता प्रलब्धश्च रुषा भृशम् आजहारोल्बणं क्रोधं क्रीडमानो हरिणादिव। सृजन्नमर्षितं श्वासन्मन्यो प्रचलितेन्द्रिय असाध्यं तरसा दैत्यो गदायाभ्यहनधरिम्। भगवांस्तु गदवेगं विसृष्टं रिपुणो रसि अवञ्चयेतिरसिनो योगारूढ इवान्तकम्। पुनर्गदा स्वमदाय भ्रामयन्तम् अभीक्षणस अभ्युधावद्धरि क्रुद्धं सम्रापे द्रष्टदक्षम्। ततश्च गदया रातिं दक्षिणस्य भुवि भ्रुवि प्रभो अजाग्ने स तुं तां सौम्यं गदया कोविदो हनत। त पैदल वीरहरूको सदा सरदार होस्, तसर्थ अब निशङ्क भई झट्टै हाम्रो अनिष्ट गर्ने कोसिस गर, हामीलाई मारेर आफ्ना बन्धुवर्गको आँसु पुछ। जो आफ्नो प्रतिज्ञाको पालना गर्दैन त्यो असभ्य ठहरिन्छ, अर्थात् भला आदमीलाई मुख देखाउने लायक कोही हुँदैन। मैत्रेयजीले भन्न लाग्नुभयो, यो विदुर, भगवानले यस प्रकारसँग छेडानेर त्यसको तिरस्कार गरेपछि त्यो त खेलाउन लागेको महासर्प झैँ रिसले बेसरी चुरमुरियो। झुकिएर लामो लामो सास फेर्न लागेको रिसले इन्द्रियहरू नै खलबलिन गएको त्यो दुष्ट दैत्यले अत्यन्त वेगसँग झम्टेर भगवानमाथि गदाको प्रहार गर्यो। तर भगवानले आफ्नो छाती ताकेर चलाएको शत्रुको प्रहारलाई अलिकति बाङ्गिए। योग सिद्ध पुरुषले मृत्युको आक्रमणबाट आफूलाई बचाए झैँ विफल गराइदिनु भयो। अनि रिसले ओठ टोक्न लागेको त्यसले आफ्नो गदालाई बारम्बार घुमाउन लागेपछि भगवान पनि झुकिएर अत्यन्त वेगसँग त्यसमाथि जाइ लाग्नुभयो। हे विदुरजी, प्रभुले शत्रुको दाहिने आँखी भौँ ताकेर गदाको प्रहार गर्नुभयो। तर गदा युद्धमा सिपालु भएको हिरण्याक्षले आफ्नो गदाको प्रहारले त्यसलाई रोकेर आफूनिर आउनै दिएन। एवं गदाभ्यां गुरुभ्यां हरियक्षो हरिदेव च जिगीषया सुंसरब्दावन्योन्यमभि जग्नुतु।
स्पृधोस्ति मगदा हताङ्गयो श्वेतास्त्र वक्राण विवृद्धमन्ययो विचित्रमार्गश्चरतोऽर्जितीशया व्यवादिलायामिवं सुस्नीणो मृद। दैत्यस्य यज्ञावयवस्य मायाग्रेते वराहतनो महात्मन कौरव्ये मय्यां दिशितो विमर्दनं दिदृक्षुरागादृशिभिर्वृतं स्वराट। आसन्न सौडीरमपेत सादोषं कृतप्रतिकारमा वीर्य विक्रमं विलक्ष्यं दैत्यं भगवान् सहस्रणि जगाद नारायणमादिसुकरं। ब्रह्मोवाच ये सन्ति देवानाङ्घ्रिमूलमुपेशां विप्राणां सौरभ्यैणां भूतानामप्यनागसाम्। यस प्रकारसँग श्रीहरि र हिरण्याक्ष परस्पर एउटाले अर्कोलाई जित्ने इच्छाले भयङ्कर झोकिएर आफ्नो आफ्नो बढीमानको गदाले आपसमा प्रहार गर्न लागेको दुवैले जित्ने होड थापेका थिए। दुवैको शरीर गदाको प्रहारले घायल भएको थियो। आफ्नो आफ्नो घाउबाट बहेको रगतको गन्धले दुईटैको रिस बढिराखेको थियो। दुवै थरी जित्ने इच्छाले किसिम किसिमको चाल चल्न लागेका थिए। यस किसिमसँग गाईको निम्ति आपसमा भिडेका दुईटा साँडेको जस्तै यी दुवैमा अत्यन्त भयङ्कर युद्ध भयो। हे विदुर, हिरण्याक्ष र मायाले नै वराह रूप धारण गरेका भगवान यज्ञमूर्तिले पृथ्वीका लागि परस्पर देश गरेर युद्ध गर्न लागेपछि त्यो युद्ध हेर्न भनी ऋषिहरूलाई साथमा लिई ब्रह्माजी त्यहाँ आए। दैत्यलाई अत्यन्त सुरो डरको नामसम्म पनि नभएको, युद्ध गर्नमा समर्थ, कुनै प्रकारको पराक्रम चूर्ण नहुने भएको देखेर हजारौं ऋषिहरूका नेता ब्रह्माजी आदि वराहरू भगवानलाई भन्न लागे। ब्रह्माले भने, हे देव, मबाट वरदान पाएकाले अनि प्रबल भएको यो दुष्ट दैत्य हजुरको चरण शरणमा रहने देवताहरूको ब्राह्मणहरूको आगस्कृत भय कृतस्माद्रवद्ध परो असुर अन्वेषन्न प्रतिरथो लोकानरति कण्टक मैनं मायाविनं दृप्तं निरङ्कुशमसत्तमम् आक्रीडं बालवद्देवं यथा आशिविषमुत्थितं न यावद्देवं वर्धेतं स्वां वेलां प्राप्तुं दारुण स्वां देव मायमास्ताय तावज्जगमच्युत। येषां घोरतमां सन्ध्यां लोकसम्बटकरी प्रभो उपसर्पति सर्वात्मान् सुराणां जयमावह। औदनैषो अभिजिन्ना नाम योगो मौरोति आगत शिवाय नश्चुत्तं सुहृदामासु निरस्तर दुस्तरम्। दिष्टियातं भीतं ऋतुमयामासिदतं स्वयं विक्रमेण मृदे हत्वा लोकाननादै शर्मणि। गाई तथा अरू निरपराधी जीवको अत्यन्त हानि गर्दछ। तिनलाई दुःख दिने र भय देखाउने भइराखेको छ। यसको जोडाको अर्को कुनै योद्धा नै छैन। तसर्थ यो महाकण्टक आफूसित लडाइँ गर्ने वीरको खोजीमा समस्त लोकमा घुमिरहन्छ। हे देव, यो दैत्य अत्यन्त ठुलो, मायावी, घमण्डी अनि निरङ्कुश छ। त्यसैले यसलाई धेरै नखेलाउनुहोस्, अर्थात् छिटो मार्नुहोस्। हे देव, हे अच्युत, यो दारुण दैत्य आफ्नो बलवृद्धिको बेला सायंकालमा पुगेर झन बलियो हुन नपाउँदैमा यस पापीलाई आफ्नो योग मायाको आश्रय लिएर मारिदिनुहोस्। हे प्रभु, लोकको संहार गर्ने भयङ्कर सन्ध्या समय आउन लागेको छ। हे सर्वात्मन, सन्ध्याकालभन्दा अघि नै यस असुरलाई मारेर देवता पक्षलाई विजय प्रदान गर्नुहोस्। हे भगवान, अहिले अभिजित नामक मङ्गलमय मुहूर्तको योग पनि छ। अत आफ्ना सुहृद हामीहरूको कल्याणका निम्ति जतै यस दुर्जय दैत्यलाई मारिदिनुहोस्। यो स्वयं आफै आफ्नो कालरूप हजुरसित आइराखेको छ। यो त हाम्रो अत्यन्त सौभाग्यको कुरा हो।
अब यसलाई बलपूर्वक युद्धमा मारेर लोकलाई कल्याण प्रदान गर्नुहोस्। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे हिरण्याक्षवधे अष्टादशो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।